धरान एउटा युद्ध मोर्चा नहोस्, शिरमा कफन बाँधेका मानिसहरूको बीचमा भिडन्त नहोस्, नेपाली नेपालीको भिडन्त गराउन विदेशीले खोजिरहेका छन्। आज इन्डो वेस्टले इन्डो वेस्ट पश्चिमाहरू यो नेपालमा जातीय द्वन्द्व होस् भन्ने चाहन्छन्। हर्क साम्पाङकै क्षेत्रमा लगेर गोरु काट्नुको कारण के? अब धरानमा के होला? मान्छेहरूले एकदम आँखा च्यातेर हेरिरहेका छन्, देश विदेशमा जिज्ञासा छ। म आङ्काजीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले संयमता जारी गर्नुहोला। त भीम उपाध्यायजीले गोरु खानेको दिमाग पनि गोरु जस्तै हुन्छ भन्नुभयो, उहाँलाई ट्रोल बनाउँदै के भनिदिए भने नि, त्यसो भए त ओहो बोकाको मासु खाने त बोकै जस्तो होला, गनौला ठसठसी।
पुण्य सर नमस्कार,
एकदमै धन्यवाद, नमस्ते।
के छ खबर तपाईँको?
मेरो ठिकै छ,
कसरी समय व्यतीत गर्दै हुनुहुन्छ आजकल भोलि?
समय त यस्तै छ, कटिरहेछ, चल्दै चलाते।
कटिरहेछ है। अहिले अब पछिल्लो समय जुन धरानमा गाई गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा एकदमै चर्चामा आइसकेपछि चाहिँ तीव्र रूपमा एकदमै भनौँ न विरोध भइरहेको छ सर, कसरी हेर्नु भएको छ तपाईँले यो घटनालाई?
यो भयङ्कर निन्दनीय कुरा हो। हामीले गाईलाई गौ माता भन्छौँ, किनभने अमृत तुल्य दुध तिनले दिन्छन्। तपाईँलाई एउटा कुरा थाहा छ नि, टुरो बालक जो आमाको दुधबाट वञ्चित हुन्छ उसलाई गाईको दुध खुवायो भने आमाको दुधको पोषण दिन्छ भनिन्छ।
दुध त भैँसीले नि दिन्छ नि सर।
होइन, भैँसीमा पनि त हामीले अपमान गरेका छैनौँ, तर गाईको दुधमा जुन पौष्टिकता र जुन तागत हुन्छ त्यो छुट्टै किसिमको हुन्छ। र गाईको छोरो मानिन्छ गोरु सन्तान, र गोरु त्यो प्राणी हो जो अत्यन्तै निर्दोष हुन्छ। गौ प्राणी अर्थात् गाई आमाको सन्तान गोरु, जसले आफ्नो काँध दिएर तपाईँको धरती हराभरा गर्छ, त्यसले केही तपाईँलाई असर गर्दैन। त्यस्तो घर पालुवा सोझो जनावरलाई काटेर,
सबै जनावरहरू सोझो हुन्छन् नि, तपाईँले के भन्दै हुनुहुन्छ?
होइन हिंसक पनि, होइन हिंसक पनि हुन्छ, जस्तो जङ्गली हिंसक जनावरहरू पनि हुन्छन्, त्यसलाई त मार्ने कानुन छैन।
एउटा जुन गाई मात्र सोझो हुन्छ र?
तपाईँलाई थाहा छ नि, बाघ मार्यो भने कति ठुलो कानुन छ, चितुवा मार्दा कस्तो कानुन हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ।
तर आदिवासी जनजातिहरूले मलाई अन्याय भयो, हामीलाई जुन सरकारले हेप्यो भन्ने कुरा,
होइन, मेरो भनाइ त के हो भने सबै साथीहरूले, सबै नेपालीहरूले अब शाकाहारी हुनु पर्यो। किनभने हाम्रो आन्द्राको बनावट, यो दाँत तपाईँको के बाघ वा चितुवाको जस्तो छ, तिखो न तिखो, अनि तपाईँको आन्द्रा ठुलो छ, मासु पचाउन सक्छ? सक्दैन। त्यसकारण हामी जिब्रोको स्वादको कारणले, जिब्रोको स्वादमा वशीभूत भएर इन्द्रिय ग्राह्य चेतनाले गर्दा हामीले मासु खाएका हौँ। हामी हुनुपर्ने एकदम शाकाहारी हो, हामीले सागपात खानुपर्छ, मांसाहारी हुनु हुँदैन भन्ने मान्यता लिनुपर्छ।
तपाईँले नि त मासु खानुहुन्छ नि, किन
म पहिला मेरो बुवा परम पूज्य पिताजी रुद्रप्रसाद गौतम शाकाहारी हुनुहुन्थ्यो र उहाँ कण्ठीवाल वैष्णव हुनुहुन्थ्यो, कण्ठीवाल श्रीकृष्ण प्रणामी हुनुहुन्थ्यो र म पनि सुरुमा शाकाहार नै थिएँ। अब बिचमा विविध बाध्यता परिस्थितिले गर्दा यताउता भयो, तर
आफू चाहिँ मासु खाने अनि अरूलाई चाहिँ छोड्ने भन्यो पुण्य गौतमले भन्ला नि।
मैले के सङ्कल्प गरेको छु भने म धरान नजानुको कारण के तपाईँलाई भनिदिउँ, किनभने म जुन दिन पूर्ण रूपमा शाकाहारी हुन्छु, हुन त अस्तिदेखि भइसकेँ भन्दा पनि हुन्छ, मैले अहिले खाएको छैन, त्यो दिन मैले त्यो प्रतिबद्धता व्यक्त गर्नेछु। र म भन्छु धरान जाने यदि तपाईँको नैतिकता छ, तागत छ र गौ हत्या हुनु हुँदैन, गोरुको हत्या हुनु हुँदैन भन्नुहुन्छ भने तपाईँ सबै शाकाहारी हुनुपर्छ है। सबै व्यक्ति शाकाहारी मात्रै जानु होला त्यहाँ, किनभने तपाईँले अरू प्राणीको पनि हत्या गर्न पाउनुहुन्न, आत्मा समान हो भनेर शास्त्रमा लेखिया छ। बाख्रा, खसी, बोका, राँगा केही पनि काट्नु हुँदैन, सबैको प्राण अमूल्य छ। तपाईँलाई थाहा छ गढीमाईले कहिले रगत मागेकी छिन्, तर यहाँ रगतको भोग दिइन्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के भने धरानमा भोलि भयङ्कर ठुलो भिडन्तको षड्यन्त्र गरिएको भन्ने कुरो पनि मैले सुन्नमा पाएको छु। र यति कुरा थाहा पाउनु होला, अहिले एकदम तनाव बढेको छ, धार्मिक द्वन्द्व अनि आध्यात्मिक द्वन्द्व, जातीय द्वन्द्व हुन सक्ने एउटा सम्भावना पनि उजागर भएको
किराँत र राईको त अब जुन कुलमा नै पूर्ण रूपमा चाहिँ गोरु गाई चल्छ भन्छन् नि त, फेरि हाम्रो पूर्वकालदेखि नै चल्दै आएको रीतिरिवाजलाई कसरी हामीले छोड्ने भन्नुहुन्छ?
होइन। अब कतिपय कुराहरू त परिमार्जित गर्नु पर्यो नि, होला त्यो कुरा उहाँहरूको त्यस्तो होला, के होला नहोला त्यो मलाई थाहा भएन। म देशभक्त किराँतीहरूलाई जो माझ किराँतको किराँत समुदायको हुनुहुन्छ, राई लिम्बू तामाङ गुरुङ मगर सबै मूलवासी धरतीपुत्र आदिवासीलाई सम्मान गर्छु, उहाँहरूको निष्ठालाई सम्मान गर्छु। तर मलाई अनुभूति के भइरहेछ भने जस्तो यताबाट गाई गोरु काट्नु हुँदैन भन्नेहरू पनि शाकाहारी हुनु पर्यो नि। उहाँहरूले मदिरा खानु भएन, रक्सी खानु भएन, मासु खानु भएन, अनि मात्रै त्यो नैतिक तागत प्राप्त हुन्छ। र मैले तपाईँलाई भने दुनियाँमा अमिताभ बच्चनदेखि ब्राड पिटसम्म सबै शाकाहारी भइसके, हामी पनि शाकाहारी हुनुपर्छ। प्राणी हत्या अपराध हो, गाई गोरु मात्रै होइन, हरेक खालको प्राणीको हत्या एक अपराध हो र त्यो पापबाट हामी मुक्त हुनुपर्छ। प्राणी हत्याको पापबाट मुक्त हुन हामी शाकाहारी हुनुपर्छ। हुन त भीम उपाध्यायजीले गोरु खानेको दिमाग पनि गोरु जस्तै हुन्छ भन्नुभयो, उहाँलाई ट्रोल बनाउँदै के भनिदिए भने नि, त्यसो भए त ओहो बोकाको मासु खाने त बोकै जस्तो होला, गनौला ठसठसी, अनि त्यसपछि सागपात खानेहरू त झारपात होलान् भनेर पनि ट्रोल बनाए। यद्यपि अहिले मार्केट एकदमै यो ढङ्गले गरमाएको छ र भोलि कतै टिकापुर 2 त हुने होइन, टिकापुर कैलालीको जस्तो घटना त हुने होइन, जातीय द्वन्द्व त हुने होइन भनेर मान्छे डराइरहेका छन्। म प्रशासनलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, कुनै भिडन्त नहोस्, कुनै तनाव नहोस्, किनभने नरेन्द्र दामोदर दास मोदी र भारतीय पक्ष इन्डो वेस्ट पश्चिमाहरू यो नेपालमा जातीय द्वन्द्व होस् भन्ने चाहन्छन्। हर्क साम्पाङकै क्षेत्रमा लगेर गोरु काट्नुको कारण के? हर्कजीलाई योभन्दा अगाडि आफैले आफैलाई गोली हानेर आफूलाई एकदम बनारसी पण्डा हिन्दू धर्मको ठेकदार सम्झने र त्यसको आरोप एमएनए वा क्रिस्चियनमाथि थोपर्ने एकजना व्यक्तिले योभन्दा अगाडि नै
तर आङ्काजी शेर्पाले त म दुध पनि खान्छु, गाईको मासु पनि खान्छु, कसैलाई के को आपत्ति, मेरो आफ्नो अधिकारको मेरो आफ्नो कुरा हुन्छ नि भन्ने कुरा आउँछ।
अब यो डेमोक्रेसी हो, तपाईँको विचार छ, म असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको म सम्मान गर्छु भन्ने एउटा मान्यता सायद फ्रान्सेली महान दार्शनिक भोल्तियरले त्यत्तिकै प्रतिपादन गर्नुभएको छैन। मैले एउटा कुरा तपाईँलाई के भनौँ भने त्यहाँ गाई कटाउन अथवा गोरु कटाउन जुन तत्त्वले उत्प्रेरित गरेको छ त्यही तत्त्वले भगवती पाण्डे पनि उकासेर जातीय घृणा मचाएर महान तामाङ र महान मगर समुदाय विरुद्ध विस्फोटन गर्न लगाएको कुरो तपाईँलाई थाहा छ। त्यसकारण मैले भन्न खोजेको कुरा के भने अब धरानमा के होला, मान्छेहरूले एकदम आँखा च्यातेर हेरिरहेका छन्, देश विदेशमा जिज्ञासा छ। म आङ्काजीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले संयमता जारी गर्नुहोला, तपाईँहरू धैर्य हुनुपर्छ। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। भोलि कुनै पनि रक्तपात नहोस्, हिंसा नहोस्, तनाव नहोस्, लफडा नहोस्, म भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु। र हामी वैदिक सनातनीहरू वास्तवमा भन्ने हो भने हिन्दू एउटा पूजाविधि समुदाय हो, सम्प्रदाय हो र अहिले त मोदीको ग्रान्ड पोलिटिकल मिसन अन्तर्गत हिन्दू चलेको छ। तपाईँलाई थाहा छ नि, बागेश्वर बाबा धाम सरकार भनेर चिनिने धीरेन्द्र शास्त्रीले पनि अस्ति भड्काउपूर्ण अभिव्यक्ति दिनुभयो। अब उहाँको जादुगरी चटक हिजो 9 कक्षा फेल भएका एकजना गरिब कुलका मान्छे धीरेन्द्र शास्त्री, जो पढेर शास्त्री भएका होइनन्, चटके तपाईँले देख्नुभयो पान ठाउँमा एकैजना उतारेर भूत मन्साउने भन्दै मान्छेलाई कमाउँछन् होइन, ए एकदम जादु चटक नाटक जस्तो गरिरहेका छन्। त्यसकारण मैले भन्न खोजेको कुरा के भने विनोद चौधरीले स्पोन्सर गरेर ल्याएको धीरेन्द्र शास्त्री आए लगत्तै यो घटना फेरि धरानमै हर्क साम्पाङकै क्षेत्रमा हुँदैछ।
सर अब यी कुराहरू त भइहाले, जुन अब भीम उपाध्यायले पनि कुनै युवतीको चाहिँ चरित्र हत्या गरेको आरोपमा चाहिँ पक्राउ हुँदैछ भन्ने पनि जानकारी आएको छ। के छ अब भीम उपाध्यायजीले पूर्ण रूपमा चाहिँ उहाँले माफी मागिसक्नु भएको छ, तर अब कोही कोही व्यक्तिहरूले को कारणले गर्दा चाहिँ महिलालाई उक्साइयो र अहिले चाहिँ उजुरी हाल्न लगाएर पक्राउ गर्ने स्थितिमा चाहिँ छ भन्ने कुराहरू आएछन्।
अब मैले सुनेको त उहाँलाई पक्राउ पुर्जी नै जारी भइसक्यो भन्ने सुनेको छु। साइबर क्राइममा उहाँले दिनुभयो, किनभने उहाँ पनि गौ हत्या गर्ने मासु खाने त्यस्तो व्यक्ति होइन। उहाँ पनि सबै प्राणीको रक्षा गर्नुपर्छ, आत्मा बराबर हो भन्ने चेली हुनुहुँदो रहेछ। र भीम उपाध्यायजीले भुलवश मैले त्यो काम गरेँ, मैले गर्ने नहुने काम गरेँ, I am so sorry, extremely sorry बहिनी भनेर उहाँले फोन पनि गर्नुभएछ। र त्यसपछि उहाँले त्यो पोस्ट पनि हटाइसक्नुभयो र उहाँले माफी पनि मागिसक्नु भएको छ। अब माफी मागेपछि प्रायश्चित गर्ने मौका दिने कि नदिने भन्ने हो, किनभने भीम उपाध्यायजी भने पनि लड्तरो मान्छे होइन, नेपाल सरकारको पूर्व सचिव हुनुहुन्छ। तर उहाँले कुनै पनि पोस्ट गर्दा नि सबै कुरो बुझेर गर्नुपर्छ के। यो धार्मिक साम्प्रदायिक कुरो भनेको बडो एकदमै संवेदनशील हुन्छ भन्ने कुरो त हामीभन्दा बढी उहाँले बुझ्नु भएको छ, भोग्नु भएको छ।
तर उहाँले त कुनै भोज भत्तेरमा चाहिँ जुन खाएको मासुलाई लिएर चाहिँ उहाँले चाहिँ पूर्ण रूपमा यो गाई गोरुको मासु चाहिँ खा भनेर चाहिँ जुन प्रचार गर्नुभएको रहेछ त्यो चाहिँ अलिकति गलत भयो है।
त्यो भुल भयो उहाँको। त्यसमा उहाँले वास्तवमा हृदयदेखि नै प्रायश्चित गरेको मैले अनुभूति गरेको छु।
माफी माग्नु नि त एउटा महानता हो नि होइन
होइन, त्यो महानता हो। यस, म उहाँलाई रिगार्ड गर्छु, किनभने भगवती पाण्डेले त्यसरी भोकली कहिले पनि मैले I am extremely sorry, मैले गर्नै नहुने बोल्नै नहुने कुरा बोलेँ, महान मूलवासी आदिवासी हाम्रा जनजाति साथीहरू विरुद्ध विस्फोटन गरेँ भनेर कहिले बोल्नुभयो त? बोल्नु भएको छैन नि। त्यस कारणले गर्दाखेरि एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने भोलि धरान एउटा युद्ध मोर्चा नहोस्, शिरमा कफन बाँधेका मानिसहरूको बिचमा भिडन्त नहोस्, नेपाली नेपालीको भिडन्त गराउन विदेशीले खोजिरहेका छन्। आज इन्डो वेस्टले the clash of civilization and remaking of old order घोकेका स्यामुअल पी हन्टिङटनका चेलाहरू नेपालमा धार्मिक द्वन्द्व गराउन चाहिरहेका छन्। एउटा कुरो म भन्छु, तपाईँले मासु खानेकुरा जुन ढङ्गले बम ब्लास्टिङ तरिकाले प्रचारबाजी गरियो, फेसबुक लाइभ गरेर एकदम तनाव मचाउने गरी भड्काउने गरी, यसले वास्तवमा भन्ने हो भने निर्दोष प्राणीको रगतको उपहास त गरेकै छ। गोरु काटेर खानु अनि त्यो पनि फेरि पुरै सामाजिक सञ्जालमा प्रचार गर्नु, यसले वास्तवमा धेरैको संवेदनामा चोट लगायो। म भन्छु गढीमाईमा माईले कहिले पनि रगत मागेकी छैनन्, तर हजारौँ लाखौँ भैँसीहरू राँगाहरू त्यहाँ किन काटिन्छन् र काटिनु हुँदैन, निर्दोष जनावरको वध गर्नु हुँदैन। हामी उहाँहरू त बुद्ध मार्गी, बुद्धम शरणम गच्छामि, अहिंसाका पुजारी, शान्ति करुणा प्रेम अहिंसा आदि इत्यादिमा हामी विश्वास गर्छौँ। हामी वैदिक सनातनी हौँ।
बुद्धेश सर? अब यी कुराहरू त भइहाल्यो, जस्तो कि गाई काटेरै अब खान हुन्न चाहिँ के छ, अब यसको वैज्ञानिक महत्त्वहरू पनि त होला नि होइन? किन चाहिँ अब राष्ट्रिय जनावर मानियो गाईलाई नै? अब कतिपयले चरा मुसा अन्य जीवजन्तुलाई बनाए नै हुन्छ, जुन चाहिँ जीवजन्तु चाहिँ लोप उन्मुख छ त्यसलाई मात्र बनाउँदा हुन्छ नि, किन चाहिँ गाईलाई नै बनाउनु पर्यो राष्ट्रिय जनावर भन्ने पनि आम जनमानसमा चाहिँ प्रश्न उठिरहेको अवस्थामा तपाईँले के भन्नुहुन्छ?
होइन, यो प्रश्न कहाँबाट उब्जियो? यो प्रश्न उब्जाउने को? गाई राष्ट्रिय जनावर हुनु भनेको हाम्रो गौरवको कुरा हो, किनभने सबै हिसाबले हाम्रो वैदिक सनातनी साहित्य, हाम्रो धर्म, हाम्रो शास्त्रमा पनि गाईको महत्त्व अपरम्पार छ। गाईको पिसाब जसलाई गौत भनिन्छ, त्यो बहुऔषधीय हिसाबले क्यान्सरदेखि हरेक रोगका उपचार गर्ने अचुक औषधि पनि मानिन्छ। गाईको दुध स्वयंमा अत्यन्तै राम्रो पोषण तत्त्वयुक्त मानिन्छ। हुन त हेर्नुहोस्, खसी बाख्रा बोका केही पनि काट्नु हुँदैन भन्ने मेरो मान्यता हो। कुनै पनि प्राणीको हत्या गर्नु हुँदैन। स्वामी विवेकानन्दले आफूलाई टोक्ने बिच्छीलाई मार्नु भएको थिएन। उहाँको शिष्य चेलाले सोध्नुभयो, गुरुदेव यो के गर्नुभयो? उहाँले भन्नुभयो, यसको धर्म भनेको मलाई डस्टी हो, मेरो धर्म यसलाई मार्ने होइन। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको गाईलाई राष्ट्रिय जनावर बनाउँदा कसैले आपत्ति मान्नु पर्दैन र गाई काट्नु हुँदैन अथवा कुनै पनि प्राणीको हत्या गर्नु हुँदैन भन्ने कुरो त
अब हाम्रो हिन्दू धर्म अनुसार त गाईलाई मार्नु भनेको आफ्नो आमा मार्नु सरह हो होइन?
हामीले यसो भनौँ, धर्म विश्वमा एउटै छ, वैदिक सनातनी वेदबाट निश्रित भएको। अब मोदीले यसलाई पोलिटिकल कार्डको रूपमा प्रयोग गरे, नेपालमा हिंसा मचाउन हिन्दू कार्ड पनि प्रयोग गर्नुपर्छ भन्ने उनको मान्यता छ। आफूलाई हिन्दू भन्नेहरू वैदिक सनातनी किन भन्दैनन्? किनभने वास्तविक धर्म भनेको त ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवताको अस्तित्व स्वीकार गर्ने, प्रकृति पूजक, बौद्ध, जैन, सिख, बोन सबैलाई समेट्ने भनेको, किराँत सबैलाई समेट्ने भनेको वैदिक सनातनी हो। र हिन्दू धर्म भन्ने अथवा अरू धर्म भन्ने हिंसाको वकालत गर्ने, मार्छौँ, काट्छौँ, लड्छौँ, युद्ध गर्छौँ, यो कहिल्यै पनि हामी वैदिक सनातनीहरूले यो भाषण गर्दैनौँ, यस्ता वक्तव्यबाजी गर्दैनौँ। र हामी त दया, माया, प्रेम, करुणा, सद्भाव, विश्वास बाँड्छौँ। र म धरानवासी, देशभक्त धरानवासीहरूलाई संयमता र धैर्य धारण गर्न अपिल गर्न चाहन्छु।
एक अर्कामा नलड्नुहोस् होइन, भोलि त्यस्तो
प्रशासन ओ भोलि कुनै पनि अप्रिय खबर नआओस्, त्यहाँ कुनै हिंसा भएको अथवा त्यहाँ
एक चौटा मासुको लागि यति ठुलो नबनाइयोस् होइन।
हो, yes, you are absolutely correct. र कसले धरानमा हिंसा मचाउन खोजिरहेको छ, कसले धरानलाई रक्तपातको थलो बनाउन खोजिरहेको छ, हर्क साम्पाङज्यूले पनि भनिरहनु भएको छ। अहिले तपाईँ देखिरहनु भएको छ, उहाँलाई बदनाम गर्ने, घेरघार गर्ने, उहाँलाई काम गर्न नदिने अनेक खालका तत्त्वहरू त्यहाँ सल्लाइरहेका छन्। देशी विदेशी प्रतिक्रियावादीहरू विभिन्न ठाउँबाट फन्डिङ गरेका यी तत्त्वहरू पनि अहिले वर्षायामका जुका जस्तो सल्लाइरहेको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यो कहीँ न कहीँ लोकप्रिय मेयर हर्क साम्पाङलाई बदनाम गर्ने षड्यन्त्रको एउटा कडी पनि हुनसक्छ। किन धरान नै, किन द्वन्द्व भिडन्तको स्थल धरान बनाउन खोजिँदैछ? आखिर चर्च पनि उहाँले बनाएको होइन, अरूले बनाएको हो। उहाँहरू गएर कानुनी उपचार खोज्ने हो भने अवश्य पनि अदालतले चर्चमा ल है यो अहिले नबनाउनु भनेर आदेश दिन सक्छ, फैसला गर्न सक्छ, तर उहाँहरू त्यतातिर जानुहुन्न। त्यसकारण भड्कापूर्ण अभिव्यक्ति दिएर भिड्न तयार छौँ, लड्न तयार छौँ, अनि त्यसपछि अब रगतको खोलो बगाउन तयार छौँ भन्नेहरू।
सर, अब मङ्गोल जातिहरूले चाहिँ के भन्नुहुन्छ भने अब दुध दिउन्जेलसम्म हामी खाँदैनौँ, जब दुध दिन छोड्छ त्यसपछि चाहिँ हामी गाईलाई घाँस दिएर अन्न पानी दिएर मोटो बनाउँछौँ, त्यसपछि मात्र हामी थारो भइसकेपछि मात्र काटेर खान्छौँ भनेर चाहिँ उहाँहरूले त्यस्तो अभिव्यक्ति दिइराख्नु भएको छ। अब कतिपय हिन्दू धर्ममा नै अब कतिपय हिन्दूवादीहरूले नै अब गाई चाहिँ दुध दिउन्जेलसम्म मजाले खान्छन्, तर दुध दिन छाडिसकेपछि चाहिँ यत्तिकै बाटोमा छोडेर टड्पाई टड्पाई मारिन्छ। त्यसरी मारिनुभन्दा त बरु खुवाएर मार्नु नै ठिक होला भनिरहेका छन्।
होइन, यो भने त के भने नि, अशक्त, अपाहिज, रोगी, बुढो र अब धरतीमा पैसा कमाउन नसक्ने सबै मान्छेलाई त्यसो भए भिरबाट गुल्टाइदिने, कोसीमा हालिदिने अनि मारिदिने, यो हुनै सक्दैन। त्यो प्राणी जसले जीवनभर तपाईँको रक्षा गर्न दुध दियो, होइन सुन्नु न, होइन एउटा कुरा के भने उसको तपाईँले खानुभयो त उसलाई भरण पोषण गर्नु पर्यो नि।
दुध दिन छोडेपछि त हामी जुन पाल्नै छोड्छौँ रे।
बिचरा त्यो प्राणी हाम्रो एउटा झोलीको देउता जस्तो, त्यो प्राणीलाई हामीले निर्दोष प्राणी त्यसले हामीलाई सधैँभरि भलो गरेर त्यसलाई काट्छु भन्नु हुँदैन। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि कुनै पनि प्राणीको वध गर्नु आफैमा अपराध हो, हिंसा हो, दुराचार हो। त्यस कारणले गर्दाखेरि अब हो तिब्बती परम्परामा कतिपय देशमा के छ भने कुनै जनावर मरेको 24 घन्टापछि, किनभने त्यसको शरीरमा प्राण हुँदैन, त्यसलाई खाने चलन पनि छ र आफै कुनै प्राणी हत्याको दोष बुद्धवादीहरूले लिँदैनन् र यस्तो भइरहेको छ पृथ्वीमा कतिपय ठाउँमा। तर म भन्छु हाम्रो यो जुन शारीरिक संरचना छ त्यसले हामीलाई मांसाहारी हुनै दिँदैन, किनभने बाघ स्वत मांसाहारी जनावरको रूपमा आयो के, किनभने उसको दाँत, उसको आन्द्रा हेर्नुहोस्, उसको अरू विकल्प पनि छैन, बाघले घाँस खाँदैन भनिन्छ नि। त्यसकारण हामी त वास्तवमा शाकाहारी हौँ, हाम्रो मन पनि स्वस्थ हुन्छ, विचार पनि राम्रो हुन्छ, भावना पवित्र हुन्छ। र म गन्नेवाला छु, हेर्नेवाला छु, धरान जाने हरेक जसले धर्मको रक्षा गर्छु भनिरहनु भएको छ, मैले पाएको सूचना अनुसार त्यहाँ त 70% मांसाहारी मान्छे जाँदैछन्। धर्मको पालना गर्न तपाईँले के गर्नु पर्यो? यज्ञोपवीत, अर्थात् तपाईँले जनै धारण गर्नु पर्यो, शिखा टुप्पी पाल्नु पर्यो। यदि उहाँहरू धर्मको रक्षा गर्नुहुन्छ भने बेलुका गएर रेस्टुरेन्टमा मस्त दिनभरि ऋषिमुनि, रातभरि सिसीमुनि, अनि त्यसपछि यो ढङ्गले अब बाहुनका छोरा डाउन हुने काम नगरौँ। बाहुन छेत्री जो जो हुनुहुन्छ दशनामी तागादारी, अब यहाँ मैले विज्ञप्ति पनि जारी गरेर कतिपयले मस्टोवाला खसहरूले यसो नगरौँ, हिंसा नगरौँ भनिरहनु भएको छ।
सर, अब यी कुराहरू त भइहाल्यो।
र म भन्छु तपाईँ धरान जानु सट्टा माइतीघर मण्डलामा किन प्रदर्शन गर्नु भएन, एउटा कुरो त्यही विषयमा। अर्को मेरो जिज्ञासा के छ भने तपाईँ धरान जानको लागि तपाईँले एक चोक्टा मासु नखाएको हुनुपर्छ है। तपाईँ आफै हिंसा गर्न पाउनुहुन्न, मासु खान पाउनुहुन्न, कुनै पनि जीवको हत्या गर्ने त्यो दोष तपाईँलाई लाग्नुहुन्न, म यही भन्छु।
सर, अब जुन अहिले पछिल्लो समय रवि लामिछानेज्यूलाई पनि गाली गरिरहेको अवस्था छ, धरान जुन चितवनका जनताहरूले चाहिँ हामीले बेकारमा रवि लामिछानेज्यूलाई चाहिँ भोट हालेछौँ, अहिले यो गौ हत्याको विषयमा चाहिँ किन मौन छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। अब कतिपय कुराहरूमा चाहिँ नबोल्दामा नै राम्रो हुन्छ, जुन आगोमाथि चाहिँ घिउ थप्न हुन्न भन्ने चाहिँ जुन रवि लामिछानेज्यूको चाहिँ भनाइ छ, यसमा चाहिँ तपाईँको के रहन्छ?
होइन, अब रवि लामिछानेज्यू जुन ढङ्गको एउटा पब्लिक सेलिब्रेटी क्रेज लिएर आउनुभयो, तपाईँलाई एउटा कुरा थाहा छ, इन्डियामा जब शाहरुख खान आए त्यसपछि अमिताभ बच्चनहरूको फिल्म कम भयो। हलिउडमा लियोनार्दो डी क्याप्रो जब टाइटेनिकबाट उदाए अनि टम क्रुज, होइन सुन्नु न,
पुण्य गौतम त पुरा रिस डाहा मात्र गर्छ, अरूको आरिसे हो भन्छ नि तपाईँलाई, के हो खासमा कुरो?
अब भन्नेलाई भन्न दिनुहोस्, अरू पुण्य गौतम कोही होला नि त्यस्तो, म त्यस्तो छैन, म भएको कुरो सत्य तथ्य कुरो बोल्छु। टम क्रुज अथवा ब्राड पिटको फिल्म तब कम भयो जब लियोनार्दो डी क्याप्रो आए भने जस्तै यो फिल्म जस्तो हुँदो रहेछ क्या। जस्तो रवि लामिछाने नामक फिल्म अब त्यतिखेर मात्रै चल्छ जब बालेनजीको फिल्म लाग्दैन। भोलि बालेन र हर्क साम्पाङजीले जस्तो मैले सुन्दैछु,
पुण्यजीको फिल्म चाहिँ कहिले हेर्ने त हामी त्यसो भने?
ठिकै छ, पाउनु होला कुनै दिन, हर्क साम्पाङ वा बालेनजी वा उहाँहरूमध्ये कसैले म सुन्दैछु विकास र सुशासन पार्टी उहाँहरू ल्याउँदै हुनुहुन्छ, समृद्धि पार्टी। त्यो पार्टी आयो भने ओल्ला घरको नरे पल्ला घरमा सरे भने जस्तो त्यो सबै बालेन र हर्कको पछाडि गुटुटु कुद्ने मैले देखाएको छु। त्यस कारणले गर्दाखेरि रवि
पुण्य गौतम पछाडि पर्नुको कारण के हो त त्यसो भने?
होइन
पुण्यजी आफू पछाडि परेको कारणले चाहिँ रवि लामिछाने अन्य नेताहरू चाहिँ जसले राम्रो गर्छन् उनको मात्रै खेदो खाने भन्ने जुन तपाईँलाई आरोप छ,
होइन, म मेरो तुलनै नगर्नुहोस्, म व्यक्तिवादी होइन, म आफूलाई धुरी बनाउँदिनँ, म सेरोफेरो सबै मेरो भन्दिनँ र मैले कहिले पनि व्यक्तिगत रूपमा आफ्नो भजन मण्डली तयार गरेको छैन। अब मेरै भाषा सिको गरेर मैले कुनै मिडियामा भनेको थिएँ, संसारमा मासुको स्वादको कुरा गर्ने हो भने सबभन्दा बढी प्रोटिनयुक्त सबै चिज राम्रा चिज खाएको मान्छेको मासुको स्वाद विलक्षण हुन्छ भनेर नरभक्षीहरूले भने। त्यस भए मान्छेको मासु खाने भनेर मैले के भनिदिएको थिएँ संसदमा गएर अर्को एकजना भाइले, युवा सांसदले त्यही वक्तव्यबाजी गर्नुभएको छ भन्ने बित्तिकै पुण्य गौतम त धेरैको भाषणको स्रोत पनि भएको छ। तपाईँ हेर्नुहोला, यही कुरो मैले यो इन्टरभ्यूमा भनेँ नि, यो वाक्यहरू 50 ठाउँमा कपी एन्ड पेस्ट गरेर उहाँहरूले भन्नुहुनेछ। अब कुनै सांसदले होइन यो त राम्रै हो, यो राम्रो हो, यसको क्रेडिट तपाईँलाई पनि जान्छ।
के यो राम्रो कुरो होइन? तपाईँले यसै भन्नु। अनि
त्यसकारण मैले भन्न खोजेको कुरा के भने शाकाहारी बनौँ, प्राणी हत्याको दोषबाट मुक्त हौँ, समाजलाई स्वच्छ राखौँ, यही भन्छु।
अब के भन्नुहुन्छ धरानवासीहरूलाई चाहिँ? अन्तिम अन्तिममा छौँ हामी है, सबै कुराकानीहरू गरिहाल्यौँ। जुन अब एकजना भाइ भनेर तपाईँले अब भन्नुभयो, तर अब नाम भने पूर्ण रूपमा खुलाउनु भयो भने तपाईँलाई नि मुद्दा लाग्ने त्यो डरले होला अवश्य पनि।
होइन, अब मुद्दाको कुरै भएन, अब त्यो विषय त्यस्तो कन्ट्रोभर्सियल पनि होइन। अब जहाँसम्म धरानवासी उहाँहरू हितेरी मितेरी साइनोसहित, तपाईँलाई थाहा छ धरानमा मूलत राई लिम्बूहरूको बाक्लो बस्ती भए पनि त्यहाँ बाहुन छेत्री तामाङ राई मगर सबै मिलेर बसेको हितेरी मितेरी साइनो भएको विवाह भए चलेको असाध्यै सुन्दर नगरी धरान पूर्व
तर कतिपय अब मङ्गोलहरूले पनि त गाई गौ हत्या गर्नु त आफ्नो जुन आमा मार्नु सरह हो पनि भनिरहेका छन् नि।
त भनिरहनु भएको छ। उहाँहरू पनि यसमा कहाँ सहमत हुनुहुन्छ? प्राणी हत्या गर्नै हुँदैन भन्ने मान्यता
तर जसले चाहिँ अब विरोध गर्नुहुन्छ त्यो त हाम्रो समुदायकै होइन, त्यो त गुरुङ होइन, त्यो त अन्य इन्टरकास्टबाट जन्मेका व्यक्तिहरू हुन् भन्छन् त।
होइन। होइन, त्यस्तो त्यो भन्नेहरू फन्टुस कुरा गर्नेहरूलाई छोडिदिनुहोस्। म के भन्छु भने हामी सबै जाति भाषा वर्ण लिङ्गको समावेशी प्रजातन्त्रको अभ्यास गर्दैछौँ। समाजवादी चिन्तनको हर्क साम्पाङजीलाई पनि यी कुराहरूको चिन्ताले सताएको छ, उहाँ पनि प्राणीको हत्या नहोस् भन्ने मान्यता राख्नुहुन्छ। म यही भन्छु र खबरदार कसैले पनि रगतको खोलो बगाउने कोसिस नगर्नु, म यही भन्छु।
हस्।
Thank you. ल।